प्रालीको हो।
राष्ट्रको शान किसान।
A complete piping solutions.
नमस्कार, म हृदय रिमाल उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा वर्षा, अहिले 4 बजेदेखि नै हावाहुरी चल्ने सम्भावना, गहुँ खेतमा नछाड्न किसानलाई कृषि विभागको आग्रह। काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरणको काम अघि बढ्ने, चीन सरकारले झण्डै 11 अर्ब रुपियाँ अनुदान दिने सम्झौता। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, इन्धन महँगिँदा 5% को वृद्धि। स्वीडेनमा 16औं शताब्दीको दुर्लभ जहाजको अवशेष फेला, युरोपको समुद्री इतिहासबारे थप अध्ययनको सम्भावना बढाएको भनाई। र लिग 2 क्रिकेट श्रृङ्खलामा नेपाल ओमानले दिएको 306 रनको लक्ष्य पछ्याउँदै। नेपाल खबरमा अब पूरा खबर। गण्डकीदेखि पूर्वतर्फका विभिन्न ठाउँमा मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार म्याग्दी, कास्की, मनाङ, लमजुङ, गोर्खा, तनहुँ, चितवन, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु र सङ्खुवासभाका केही ठाउँमा पानी परिरहेको छ। यस्तै महाशाखाले आज दिउँसो 4 बजेदेखि नै हावाहुरी चल्न सुरु हुने सम्भावना रहेको जनाएको छ। यसअघि बेलुका 5:45 बजेदेखि हावाहुरी चल्ने अनुमान गरिएकामा विवरण अद्यावधिक गरी 4 बजेदेखि नै सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डडेलधुरा र डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची र नवलपरासी, गण्डकी प्रदेशको नवलपुर तथा बागमती प्रदेशका चितवन आसपासका जिल्लामा प्रभाव पर्न सक्ने महाशाखाले जनाएको छ। यस्तै मधेस प्रदेशका बारा, पर्सा र धनुषा तथा कोशी प्रदेशका झापा र मोरङ सहित आसपासका जिल्लामा पनि तीव्र हावाहुरीको सम्भावना रहेको छ। हावाहुरी भोलि बिहान 6:45 बजेसम्म नै रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हावाहुरीका कारण रूख तथा कमजोर संरचना ढल्ने, छाना उड्ने, विद्युत तथा संचार सेवा प्रभावित हुन सक्ने जोखिम रहेकाले यो समयमा अनावश्यक हिँडडुल नगर्न, झ्यालडोका पूर्ण रूपमा बन्द गर्न तथा अग्ला रूख, खम्बा र बिजुलीका तारमुनि नबस्न आग्रह गरेको छ। महाशाखाका अनुसार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन तथा चट्याङ सहित ठूलो वर्षाको सम्भावना छ। तराईका केही ठाउँमा समेत हावाहुरी चल्ने अनुमान छ। यसैबीच प्रतिकूल मौसमका कारण कृषि क्षेत्रमा असर पर्ने देखिएको छ। कृषि विभागले किसानलाई खेतमा काटेर राखेको गहुँ तत्काल सुरक्षित ठाउँमा लगेर भण्डारण गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले गहुँ भण्डारण गर्दा किराबाट जोगाउन भकारीमा सुक्खा निम, बकाइनो र तितेपातीका पात प्रयोग गर्न सुझाव दिनुभएको छ। चिनिया सहयोगमा काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरणको काम अघि बढ्ने भएको छ। सहायता सम्बन्धी सम्झौता औपचारिक रूपमा सम्पन्न भएसँगै लामो समयदेखि रोकिएको परियोजना कार्यान्वयनको बाटो खुलेको हो। आज भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर सड़क तथा आवश्यक पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले झण्डै 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। चक्रपथको दोस्रो खण्डको कुल विस्तार लक्ष्य 11.6 किलोमिटर भए पनि तत्काल वसुन्धरासम्म मात्र काम अघि बढाइने भएको छ। यसअघि सन् 2019मा सुरु भएको पहिलो चरण अन्तर्गत कोटेश्वर कलङ्की सड़क 8 लेनमा विस्तार भई सम्पन्न भइसकेको छ। 10.39 किलोमिटर लामो सड़क चीन सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भई 2075 माघमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनमा कुनै समस्या आए तत्काल समाधान गर्दै कामलाई तीव्रता दिने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै चिनिया राजदूत माओमिङले उपयुक्त लगानी वातावरण बने नेपालमा थप चिनिया लगानी आउन विश्वास व्यक्त गर्दै नेपालको पूर्वाधार विकासमा चीनको सहयोग निरन्तर रहने बताउनु भएको छ।
सरकारले सार्वजनिक यात्रुवाहक र मालवाहक गाडीको भाडा फेरि बढाएको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक गाडीको भाडा बढाएको हो। बढेको भाडा आजदेखि नै लागू हुनेछ। विभागले अन्तर प्रदेश यात्रुवाहक गाडी पहाडी बाटोमा सञ्चालन हुने र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 5-5% दरले बढाएको छ। यसअघि गएको चैत 25 गते पनि सार्वजनिक गाडीको भाडा बढेको थियो। विद्युतीय गाडीले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। विद्युतीय गाडीले भाडा बढाएमा कारवाही हुने विभागको चेतावनी छ। अन्तर प्रदेश चल्ने गाडीको भाडा विभागले र प्रदेशभित्रको सम्बन्धित प्रदेशले समायोजन गर्ने व्यवस्था छ। 2078 साल चैत 31 गतेको मन्त्री परिषद बैठकले इन्धनको मूल्यमा हुने घटबढ अनुसार सार्वजनिक गाडीको भाडा स्वतः घटबढ हुने गरी स्वचालित भाडा प्रणाली लागू गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य 5% र त्योभन्दा बढीले घटेमा वा बढेमा त्यही अनुपातमा भाडा समायोजन गर्ने स्वचालित व्यवस्था अनुसार भाडा बढाउने निर्णय गरेको यातायात व्यवस्था विभागले जनाएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार भन्ज्याङभित्रका खबर सहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू:
नसा तथा हाड जोड्ने रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलको नेतामा कमलादेवी पन्त मनोनित हुनुभएको छ। कांग्रेस प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पन्तलाई मनोनित गर्नुभएको हो। यसअघि राष्ट्रिय सभा दलको नेतामा कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। आङदेम्बेले सिटौलालाई हटाएर पन्तलाई मनोनयन गर्नुभएको हो। यसैगरी नेता आङदेम्बेले प्रतिनिधि सभामा पार्टीका तर्फबाट संसदीय दलको उपनेतामा अभिषेक प्रताप शाह, मुख्य सचेतकमा बासना थापा र सचेतकमा निष्कल राईलाई मनोनित गर्नुभएको छ। वीरगंज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 26 अर्ब 13 करोड़ रूपियाँ बराबरका गाडीहरू र त्यसका पाट पूर्जा भित्रिएको छ। गएको आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको यही अवधिमा 4 अर्ब 94 करोड़ अर्थात 36.19% बढीको आयात भएको छ। गएको आर्थिक वर्षको 9 महिनामा भने 19 अर्ब 19 करोड़ रूपियाँ पर्ने गाडीहरू र पाटपूर्जा भित्रिएको थियो। वीरगंज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा गाडीहरू र त्यसमा प्रयोग हुने पाट पूर्जाको आयातमा वृद्धि भएको बताउनुभयो। समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने मूल नाराका साथ 15 दिने राष्ट्रिय पोषण लेखा जोखा अभियान थालिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 6 देखि 59 महिनासम्मका बाल बालिकामा पोषण अवस्था लेखाजोखा गरी शीघ्र कुपोषण तथा मध्यम कुपोषण जोखिमको समयमै पहिचान र आवश्यक उपचार तथा सेवा सुनिश्चित गर्ने उद्देश्यले अभियान शुरू गरेको हो। अभियान मार्फत पालिका, जिल्ला तथा प्रदेश स्तरमा कुपोषणको वास्तविक अवस्था पहिचान गर्दै उच्च, मध्यम र न्यून जोखिम भएका क्षेत्रको वर्गीकरण गरी लक्षित पोषण कार्यक्रम तर्जुमा गर्न आवश्यक आधार तयार गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। हिजोदेखि शुरू भएको अभियान 753 वटै पालिकामा चल्नेछ।
अब विदेशको खबर। स्वीडेनको दक्षिण पूर्वी तटमा 16औं शताब्दीको दुर्लभ जहाजको भग्नावशेष फेला परेपछि इतिहास र पुरातत्व क्षेत्रका लागि नयाँ ढोका खुलेको छ। अधिकारीहरूले यस खोजले अद्वितीय ऐतिहासिक र पुरातात्विक जानकारी प्रदान गर्ने बताएका छन्। यसले युरोपको समुद्री इतिहासबारे थप अध्ययनको सम्भावना बढाएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अहिलेसम्म पहिचान नभएको यो जहाज सन् 1500को दशकको उत्तरार्धमा निर्माण गरिएको अनुमान छ। यसले स्वीडेनको प्रसिद्ध 17औं शताब्दीको युद्धपोत भाषा भन्दा पनि पुरानो भएको संकेत गर्छ। भाषालाई सन् 1960को दशकमा उद्धार गरी अहिले स्टकहोममा प्रदर्शनमा राखिएको छ। यो भग्नावशेष सन् 2025को अन्त्यतिर स्वीडेनको मुख्य भूमि र बाल्टिक सागरमा रहेको ओल्यान्ड टापुको बीचमा पर्ने कालमार स्ट्रेट क्षेत्रमा फेला परेको हो। अब खेल खबर। आईसीसी क्रिकेट विश्वकप लीग 2मा ओमानले नेपाललाई 306 रनको लक्ष्य दिएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 305 रन बनायो। ओमानका कप्तान जितेन्दर सिंहले शतक बनाए। जितेन्दर 96 बलमा 130 रनमा आउट भए। नेपालका सोमपाल कामीले 4 विकेट लिएका छन्। अहिले ओमानले दिएको 306 रनको लक्ष्य पछ्याइरहेको नेपालले ताजा अवस्थामा 26 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 94 रन बनाएको छ। लीग 2 अन्तर्गत घरेलु मैदानमा भइरहेको त्रिदेशीय एकदिवसीय श्रृंखलाको पहिलो खेलमा गएको शनिबार नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 37 रनले हराएको थियो। यस्तै अस्ति सोमबार भएको खेलमा युएईले ओमानलाई 25 रनले हराएको थियो। 8वटा देश सहभागी लीग 2मा नेपाल 21 खेलबाट 14 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। यस्तै ओमान 25 खेलमा 29 अङ्कसहित तेस्रो र युएई 22 खेलमा 12 अङ्कसहित पुछारमा छ। अहिले खेलिरहेका तीनवटै टोलीले एक आपसमा 2-2 खेल खेल्नेछन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा वर्षा। अहिले 4 बजेदेखि नै हावाहुरी चल्ने सम्भावना। गहुँ खेतमा नछाड्न किसानलाई कृषि विभागको आग्रह। काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरणको काम अघि बढ्ने, चीन सरकारले झण्डै 11 अर्ब रूपियाँ अनुदान दिने सम्झौता। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, इन्धन महँगिँदा 5% वृद्धि। स्वीडेनमा 16औं शताब्दीको दुर्लभ जहाजको अवशेष फेला, युरोपको समुद्री इतिहासबारे थप अध्ययनको सम्भावना बढाएको भनाई। र लीग 2 क्रिकेट श्रृंखलामा नेपाल ओमानले दिएको 306 रनको लक्ष्य पछ्याउँदै।